वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
अथोटजमुपायातम्। अथोटजमुपायातम् निर्देवं प्रणतः पुरा सपर्यया पर्यगृह्णात् प्रतिनन्दानुरूपया। अथोटजमुपायातं निर्देवं प्रणतं पुरः सपर्यया पर्यगृह्णात् प्रतिनन्दानुरूपया। अथोटजमुपायातं निर्देवं प्रणतः पुरा सपर्यया पर्यगृह्णात् प्रतिनन्दानुरूपया।
अथोटजमुपायातं निर्देवं प्रणतः पुरः पर्यया प्रतिनन्दानुरूपया।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। अथ तब उटजम कुटी आश्रम उपायातम पुगेर निर्देवम राजा प्रणतम नतमस्तक पुरः अगाडि सपर्यया आदरपूर्वक पर्यगृह्णात् उहाँलाई स्वागत गर्नुभयो। प्रतिनन्द सत्कारपूर्वक अनुरूपया राजालाई योग्य। अनुवाद यस प्रकार छ। राजा कुटीमा आएर आफूलाई प्रणाम गरेको देखेर मुनिले आशीर्वादद्वारा उहाँको सत्कार गर्नुभयो र यथोचित सम्मानसहित उहाँलाई स्वागत गर्नुभयो। उहाँलाई स्वागत गर्नुभयो। तात्पर्य यस प्रकार छ। श्रील प्रभुपाद की। सम्राट स्वयंभुव मनु केवल तपस्वी कर्दम मुनिको घरले छाएको कुटीमा मात्र जानु भएन, बरु उहाँले कर्दम मुनिलाई प्रणाम पनि गर्नुभयो। त्यसै गरी जङ्गलमा स्थित मुनिको आश्रममा पाल्नुभएका राजालाई आशीर्वाद दिनु मुनिको धर्म थियो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरम्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आजको यस श्लोकमा हामी आज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 श्लोक सङ्ख्या 48 मनु कर्दम संवाद भन्ने शीर्षकको अध्यायमा रहेर चाहिँ आजको श्लोकमा केही चर्चा गर्ने प्रयत्न गर्नेछु। र आजको श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मण नरसिंहदेव श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै आजको यस श्लोकमा बोल्ने चेष्टा गर्नेछु। आजको श्लोक तात्पर्य एकदम छोटो छ। यस अध्यायमा मनु र कर्दम संवादमा चाहिँ योभन्दा अगाडि चाहिँ कर्दम ऋषिको बारेमा चाहिँ वर्णन गरिएको छ र कर्दम ऋषिले चाहिँ तपस्या गर्ने ठाउँहरूको बारेमा पनि वर्णन भएको छ। यहाँ तपाईँहरू हेर्नुभयो भने यहाँ चाहिँ सरस्वती नदीको पवित्र बिन्दु सरोवरमा चाहिँ कर्दम ऋषिले चाहिँ तपस्या गरिराख्नु भएको थियो र तपस्या गर्ने क्रममा चाहिँ स्वयम्भुव मनु उहाँको पुत्रीलाई लिएर चाहिँ उहाँ कोसँग जानुहुन्छ, कर्दम मुनिसँग जानुहुन्छ। यो चाहिँ जानको लागि पनि यहाँ 49वटा श्लोक चाहिँ व्याख्या, 48वटा श्लोक व्याख्या भइसकेको छ अहिलेसम्म। भर्खर पुगेर आजको श्लोकमा चाहिँ यहाँ नमस्कार गर्दै हुनुहुन्छ। अघिल्लो पटक चाहिँ अघिल्लो श्लोकमा यो 45, 46 र 47 नम्बर श्लोकमा आफ्नो छोरीसहित त्यस सर्वाधिक पवित्र स्थलमा प्रवेश गर्ने क्रममा आदिराजा स्वयम्भुव मनुले भर्खरै पवित्र अग्निमा आहुति दिएर आफ्नो आश्रममा बसिराख्नुभएका मुनिलाई देख्नुभयो भनेर। उहाँको शरीर अत्यन्त तेजस्वी थियो। उहाँ दीर्घकालदेखि तपस्यारत हुनुभए तापनि उहाँको शरीर अलिकति पनि क्षीण भएको थिएन, किनकि स्वयं भगवानले नै उहाँमाथि कृपा कटाक्ष वर्षाउनु भएको थियो र उहाँले भगवानको चन्द्रमा तुल्य स्निग्ध अमृतमय शब्दहरूको पान गर्नुभएको थियो। मुनि अग्ला हुनुहुन्थ्यो। उहाँका आँखा मानव कमल पत्र जस्ता लामा थिए र उहाँको शिरमा लट्टा परेको केश थियो र उहाँ लङ्गौटी पहिरहनु भएको थियो। स्वयम्भू मनु उहाँ समक्ष जानुभयो र उहाँलाई मानव सफा नगरिएको मणि जस्तै धुलामा देखिनुहुन्थ्यो भनेर वर्णन गरिएको छ। यो चाहिँ जब स्वयम्भू मनु आश्रममा प्रवेश गर्ने बेलामा चाहिँ उहाँले आफ्नो छोरीसहित प्रवेश गर्ने बेलामा उहाँले चाहिँ त्यहाँ कर्दम मुनिलाई देख्नुहुन्छ। कर्दम मुनिलाई चाहिँ यहाँ यो चाहिँ सफा नगरिएको मणि जस्तो एकदम सुन्दर हुनुहुन्थ्यो कर्दम मुनि। उहाँ जत्रो तपस्या गरे तापनि उहाँलाई तपस्याले कुनै पनि उहाँको शरीरमा कुनै पनि असर गरेको थिएन, एकदमै कान्ति आएको थियो, एकदम सुन्दर देखिनु भएको थियो भनेर यो चाहिँ प्रशंसा गर्दै हुनुहुन्छ यहाँ। तर उहाँ चाहिँ भर्खर यज्ञ गरेर आउनुभएको थियो र एकदम तपस्यामा लीन हुनुभएको हुनाले उहाँ चाहिँ के गर्नुभएको थियो, अलिकति उहाँको शरीरमा चाहिँ सफा नगरिएको धुलाम्य जस्तो देखिएको थियो भनेर चाहिँ यहाँ बताउनु भएको छ। आजको श्लोकमा चाहिँ यहाँ के भनिएको थियो छ भने अथोटजमुपायातम निर्देवम प्रणतम पुरः। जब प्रणतः भनेर यहाँ चाहिँ एउटा शब्द आउँछ, नतमस्तक भनेर चाहिँ यसको अर्थ लेख्नुभएको छ श्रील प्रभुपादजीले। राजा कुटीमा आएर आफूलाई प्रणाम गरेको देखेर यहाँ राजा चाहिँ जब कुटीमा आउनुभयो, कुटीमा आइसकेपछि उहाँले चाहिँ मुनिलाई चाहिँ के गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ कर्दम मुनिलाई। खासमा उहाँ छोरी दिनको लागि आउनुभएको थियो। यहाँ चाहिँ उहाँले चाहिँ एउटा वैष्णव सदाचारको गुण देखाउनु भएको छ कि जब हामी कोही व्यक्तिसँग भेट्छौँ, जब राजा हुनुहुन्थ्यो, उहाँ संसारको राजा हुनुहुन्थ्यो, राजा भएर पनि चाहिँ उहाँ अब एक किसिमले भन्ने हो भने त राजा चाहिँ ठुलो मान्छे हुनुपर्ने, तर उहाँ चाहिँ आफ्नो छोरी लिएर जानुभएको छ स्वयं, र त्यहाँ गएर कर्दम मुनिलाई चाहिँ उहाँले नतमस्तक भएर प्रणाम गर्दै हुनुहुन्छ। यहाँबाट हामीलाई सिकाउँदै हुनुहुन्छ कि हामी पदमा जतिसुकै ठुलो भए तापनि साधु सन्तहरूलाई चाहिँ हामी रेस्पेक्ट गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भनेर एउटा शिक्षा सिकाउँदै हुनुहुन्छ। एउटा वैष्णव सदाचार पनि हो। हामी श्रील प्रभुपादले पनि त्यही सिकाउनुहुन्छ कि हामी भक्तहरूसँग भेट्दा, सुरुमा भेट्दाखेरि हामी वाञ्छा कल्पतरुभ्यश्च गर्छौँ, दण्डवत प्रणाम गर्छौँ, प्रणाम गर्छौँ। प्रणाम गर्नुको धेरै फाइदाहरू छ। श्रील प्रभुपादले भन्नुहुन्छ त्यो भक्तलाई पनि प्रणाम गरेको हुन्छ र भक्तको हृदयमा भएको परमात्माको सम्मानको स्वरूप पनि हामीले चाहिँ प्रणाम गरेको हुन्छ। जब उहाँलाई प्रणाम गर्नुहुन्छ, प्रणाम गरिसकेपछि उहाँलाई यथोचित सम्मानसहित अब कर्तव्य चाहिँ यहाँ चाहिँ कर्दम मुनिले चाहिँ के गर्नुहुन्छ, प्रणाम फर्काउनुहुन्छ र उहाँलाई चाहिँ यथोचित सम्मानसहित उहाँलाई स्वागत गर्नुहुन्छ। हाम्रो वैदिक सभ्यता कति एकदम राम्रो छ हेर्नुहोस्। कर्दम मुनिको आश्रममा स्वयम्भू मनु भनेर आउनुभएको होइन, म आउँदैछु हजुरकोमा भनेर त्यसरी आउनुभएको पनि होइन। एउटा अतिथि भन्ने शब्द आउँछ हाम्रो साहित्यमा। अतिथि भनेको बिना तिथि र मिति, कसैले यो तिथि मिति नभनिकन आउने व्यक्तिलाई अतिथि भनिन्छ। अतिथिको सत्कार गर्न कति जरुरी छ। यहाँ कर्दम मुनि र स्वयम्भुव मनुको व्यवहारबाट हामी के सिक्छौँ भने हामीले सम्मान गर्न कति जरुरी छ, सम्मान गरिसकेपछि सत्कार, सम्मान र सत्कार गर्न कति जरुरी छ भन्ने सिक्छौँ। हेर्नुहोस्, अनि त्यसपछि यहाँ चाहिँ के भनिएको छ भने जङ्गलमा थियो मुनिको आश्रम, उहाँले चाहिँ के गर्नुहुन्छ, आफ्नो आश्रममा यथोचित सम्मान गर्नुहुन्छ, यथाशक्य कति सक्नुहुन्छ। यहाँ चाहिँ मुनि आश्रममा पाल्नुभएका मुनिको आश्रममा पाल्नुभएका मनुलाई चाहिँ के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यो चाहिँ मुनिको धर्म थियो भनेर भनिन्छ। हेर्नुहोस्, ऋषि साधु सन्तहरूको चाहिँ जोसँग जे छ त्यही दिने हो खासमा। साधु सन्तहरूसँग आशीर्वाद हुन्छ, उहाँहरू चाहिँ आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वादले हामीलाई भगवानको भक्ति गर्नको लागि सहज हुन्छ। हेर्नुहोस्, यो शास्त्रमा चाहिँ यो ज्वाइँ ससुराको कथाहरू धेरै ठाउँमा आउँछ। यो चाहिँ यहाँ ज्वाइँ ससुरा भइसक्नु भएको छैन, उहाँ छोरीलाई लिएर आएर चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, मेरो छोरीसँग अब आग्रह गर्नुहुन्छ। पछाडिको श्लोकहरूमा आउँछ, यो पछि पनि चर्चा हुन्छ। यहाँ चाहिँ उहाँहरू ज्वाइँ ससुरा नहुँदैको कुरा हो यो। तर उहाँहरूले चाहिँ के सिकाउनु भएको छ भने एउटा रेस्पेक्ट गर्नुपर्छ भनेर सिकाउनु भएको छ। र शास्त्रमा अर्को ठाउँमा पनि यस्तै कथा आउँछ कि जब दक्ष प्रजापतिले यज्ञ गरिराख्नु भएको थियो, यज्ञ गर्ने बेलामा चाहिँ उहाँको यज्ञमा चाहिँ ब्रह्माजी, ठुला देवी देवताहरू सबै उपस्थित हुनुहुन्थ्यो, भगवान शिव पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। जब यज्ञ स्थलमा सबै बसिराख्नु भएको थियो त्यो बेलामा चाहिँ दक्ष प्रजापति यो चतुर्थ स्कन्धमा आउँछ, चतुर्थ स्कन्ध 2 अध्यायमा आउँछ जस्तो लाग्छ मलाई। दक्ष प्रजापति भित्र छिर्ने बेलामा दक्ष प्रजापति एकदम चमक हुनुहुन्थ्यो, उहाँको शरीरमा चाहिँ एकदम कान्ति आएको थियो। त्यो देखिसकेपछि सबैजना उठ्नुहुन्छ, दुईजना मात्रै उठ्नु हुँदैन। दक्ष प्रजापतिलाई देखेर सबै देवी देवताहरू उठ्नुहुन्छ, त्यहाँ दुईजना व्यक्ति उठ्नु हुँदैन, एउटा ब्रह्माजी उठ्नु हुँदैन, एकजना भगवान शिव उठ्नु हुँदैन, दुईजना उठ्नु हुँदैन। ब्रह्माजी त दक्ष प्रजापतिको पिता हुनुहुन्थ्यो, उहाँ उठ्नु हुँदैन। उहाँ नउठेको दक्ष प्रजापतिलाई खासै असर पर्दैन। तर भगवान शिव नउठ्दाखेरि दक्ष प्रजापतिलाई रिस उठ्छ, किन यहाँ ज्वाइँ ससुरा हुनुहुन्थ्यो, ए मेरै छोरी बिहे गर्ने अनि मलाई चाहिँ सम्मान नगर्ने। दक्ष प्रजापतिले चाहिँ त्यसपछि चाहिँ भगवान शिवलाई गाली गर्नुहुन्छ। तर त्यहाँ कथा अलिकति फरक प्रसङ्ग के छ भने त्यहाँ दक्ष प्रजापतिलाई देखेर भगवान शिवले नेग्लेक्ट गर्नुभएको होइन। भगवान शिव त्यहाँ बताइएको छ कि पढ्नुभयो भने भगवान शिव त प्राय दुईवटा काममा व्यस्त हुनुहुन्छ, कि हरिकथा गर्नुहुन्छ कि हरिभजन गर्नुहुन्छ। उहाँ चाहिँ समाधिमा हुनुहुन्थ्यो, हरिको के गर्नुभएको थियो, एकदम समाधि, भगवानको नाम जप गर्नुभएको थियो। भगवानको नाम जपमा उहाँ चाहिँ एकदम लीन हुनुभएको थियो कि समाधि स्तरमा पुग्नुभएको थियो। उहाँलाई चाहिँ को आयो को गयो कोही पनि देख्नुभएको थियो। र हेऱ्यो भने अब तपाईँ इभन ब्रह्माजीभन्दा पनि उच्च हुनुहुन्छ भगवान शिव, त्यो भएर पनि भगवान शिव नउठेर केही असर पर्ने थिएन। तर यहाँ चाहिँ के भइएको छ भने जस्तो यहाँ यो श्लोकमा हेऱ्यौँ भने हामी कर्दम मुनिलाई स्वयम्भुव मनुले चाहिँ सम्मान गर्नुभएको छ र कर्दम मुनिले पनि फर्काउनु भएको छ। हाम्रो एउटा इङ्ग्लिसमा एउटा राम्रो भनाइ छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। अरूलाई सम्मान गऱ्यौँ भने हामी अरूबाट त्यही कुराहरू पाउँछौँ। तर यहाँ के भयो भने दक्ष प्रजापति भगवान शिव त लीनमा हुनुहुन्थ्यो, तपस्यामा लीन भएर बसिराख्नु भएको थियो। र उहाँले चाहिँ के गर्नुभयो, दक्ष प्रजापति आएको पत्तो पनि भएन, भगवानको उच्च कार्यमा हुनुहुन्थ्यो उहाँ। त्यही भएर वैष्णवहरू कहिलेकाहीँ अब यहाँ भगवानको भक्ति गरेर माला जपेर मजाले एकदम बसिराख्नु भएको छ अथवा गायत्री जप गर्दै हुनुहुन्छ, त्यो समयमा चाहिँ अब कतिपय अवस्थामा हामी वैष्णवलाई दण्डवत गर्नु पनि मिल्दैन, खाँदै हुनुहुन्छ, शौचालयभित्र हुनुहुन्छ, शौचालयभित्र पनि दण्डवत गर्नु मिल्दैन। यो पनि आचरणको कुराहरू हो। खासमा अवस्था पनि हेर्नुपर्छ कि यहाँ दक्ष प्रजापति छिर्ने बेलामा त भगवान शिव त भगवानको नाममा एकदमै लीन हुनुहुन्थ्यो, उहाँलाई थाहा पनि थिएन को छिरिरहेछ, को आइरहेछ, को गइरहेछ भनेर। त्यस्तो तल्लीन भएर चाहिँ भगवानको भक्ति गरिरहनु भएको थियो। यहाँबाट हामीले के शिक्षा सिक्छौँ भने भगवानको भक्ति गर्ने बेलामा हामी एकाग्र हुनुपर्छ, एउटा मात्र एकेह कुरु नन्दन भन्छ, भगवानको चिन्तन मात्र गर्नुपर्छ। त्यसपछि यहाँ अर्को पनि प्रसङ्ग आउँछ कि त्यसपछि त अब त्यहाँ दक्ष प्रजापतिले एकदम धेरै गाली गर्नुहुन्छ, श्राप हाल्नुहुन्छ, यसको नाम शिव छ, यो शिव होइन, शिवको अर्थ शुभ हुन्छ, यो अशुभ छ, यसलाई कसलाई सम्मान गर्नुपर्छ कसलाई सम्मान गर्नु हुँदैन भन्ने केही पनि थाहा छैन, शरीरमा यस्तो कपडा लगाउँछ, एकदम अपमान गर्नुहुन्छ त्यहाँ शिवजी। दक्ष प्रजापति आफूलाई सम्मान गरेन भनेर आफ्नो इगोलाई सन्तुष्ट पार्नको लागि चाहिँ उहाँले चाहिँ गाली गर्नुहुन्छ। एउटा पनि गुण छैन, मलाई सम्मानै गरेन, मेरै छोरी बिहे गरिरहेको छ, यसलाई छोरी पनि दिन्थेन मैले, छोरी दिएको कारण पनि छ, किन दिएको छोरी? भगवान आउनुभयो, भगवान आएर के गर्नुभयो? मागिदिनु भयो, त्यही भएर दिएको भनेर एकदम त्यहाँ एकदम तपाईँ श्रीमद् भागवतम चतुर्थ स्कन्ध 2 अध्याय पढ्नुभयो भने त्यहाँ एकदम विस्तृत रूपमा लेखिएको छ। सम्मान नगर्दाखेरि झगडा भएको छ। अर्को कथा प्रसङ्ग पनि आउँछ, धेरै कथा प्रसङ्गहरू आउँछन्। एकपटक के हुन्छ, इन्द्रले चाहिँ स्वर्गका राजा इन्द्रले चाहिँ के गर्नुहुन्छ, देवराज भनिन्छ, देवताहरूको राजा इन्द्रले चाहिँ आफ्नो श्रीमती सचीदेवीसँगै बसेर चाहिँ विभिन्न देवी देवताहरूको के गर्नुहुन्छ, देवी देवता अनि सिद्ध चारण गन्धर्वहरूको चाहिँ अनि बृहस्पति के गन्धर्वहरूको पूजा गरिराख्नुहुन्छ, उहाँ प्रेज गर्नुहुन्छ, उहाँ गुणगान गरिराख्नु भएको हुन्छ। त्यो समयमा चाहिँ त्यहाँ बृहस्पति छिर्नुहुन्छ। बृहस्पति को हुनुहुन्थ्यो? भगवान् इन्द्रको, के अरे इन्द्र देवराज इन्द्रको को हुनुहुन्थ्यो? गुरु हुनुहुन्थ्यो बृहस्पति। बृहस्पति छिरिसके पछाडि अब सबै भौतिक कुराहरूमा लीन भएको हुनाले अब श्रीमती साइडमा राख्नुभएको थियो, अनि त्यसपछि सबै त्यही कुराहरू प्रशंसा प्रेज गरेर बसिराख्नु भएको थियो कि देवी देवताहरूको। यो गर्दाखेरि आफ्नो गुरु आएको चाहिँ उहाँलाई त्यो थाहा पनि हुँदैन। त्यो ठाउँ गुरु आउनुहुन्छ, बृहस्पति आउनुहुन्छ, आइसके पछाडि केही थाहै हुँदैन हेर्नुहोस्। अनि त्यसपछि उहाँले सम्मान पनि गर्नु हुँदैन बृहस्पतिलाई, मतलबै गर्नु हुँदैन। यसरी आउनुभएको छ, आइसकेपछि एक त गुरु हुनुहुन्छ। घरमा जो पनि व्यक्ति आयो भने अथवा हाम्रो आश्रममा जो पनि व्यक्ति आयो भने हामीले चाहिँ सत्कार गर्नु जरुरी छ। धेरै सकिँदैन भने पनि हरे कृष्ण हजुरलाई स्वागत छ भन्नु जरुरी छ, एउटा यसरी बोल्न जरुरी छ। तर यहाँ इन्द्रले त केही पनि गर्नु हुँदैन। केही नगरिसके पछाडि अनि त्यसपछि बृहस्पतिलाई पनि के हुन्छ, त्यहाँ अलिकति नराम्रो लाग्छ। थाहा छ सबैलाई इन्द्रको गुरु हुनुहुन्छ बृहस्पति भन्ने, तर सम्मान नगर्दा अनि बृहस्पतिले त्यो ठाउँ छोडेर जानुहुन्छ। जब त्यो ठाउँ छोडेर जानुहुन्छ, त्यो ठाउँ छोडेर गइसके पछाडि इन्द्रलाई मैले गल्ती गरेँ, कस्तो गुरु आउनुभएको थियो, गुरुलाई मैले सम्मान गरिनँ, अनि पछुतो हुन्छ। पछुतो भइसकेपछि उहाँ गुरुको खोजीमा जानुहुन्छ। खोजीमा जाँदाखेरि के हुन्छ, उहाँले भेट्नु हुँदैन, बृहस्पतिलाई भेट्नु हुँदैन। अनि त्यस पछाडि बृहस्पतिलाई नभेटिसके पछाडि अनि के हुन्छ भन्दा जति पनि उहाँले राज्य जितेर ल्याउनु भएको थियो, उहाँ राज्य गरिराख्नुहुन्थ्यो, त्यो राज्य चाहिँ त्यो राज्यमाथि चाहिँ डेमन्सहरूको असुरहरूको चाहिँ आक्रमण हुन्छ। आक्रमण भइसके पछाडि उहाँलाई त्यो राज्यबाट भाग्नुपर्ने हुन्छ। यहाँ देखाइएको छ कि आफ्नो गुरुलाई रेस्पेक्ट नगर्दाखेरि असर कस्तो पर्दो रहेछ भनेर। अनि त्यस पछाडि उहाँहरू चाहिँ ब्रह्माजीसँग जानुहुन्छ। ब्रह्माजीसँग गइसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, गाली गर्नुहुन्छ, किन अपराध गरेको भनेर, वैष्णवलाई किन, आफ्नो गुरुलाई चाहिँ किन सम्मान नगरेको भनेर गाली गर्नुहुन्छ। गाली गरिसके पछाडि अनि त्यसपछि पछि चाहिँ अब उहाँहरू गएर माफी माग्नुहुन्छ, कथाहरू छ। किनकि जब हामी यहाँ चाहिँ यो कथामा जोड्न खोजेको कुरा के छ भने हामीले सम्मान नगर्दाखेरि पनि कति घाटा हुँदो रहेछ, हाम्रो ऐश्वर्यहरू पनि गुम्दो रहेछ। साधु सन्तहरूलाई, गुरुजनहरूलाई सम्मान नगर्दाखेरि, नेग्लेक्ट गर्दाखेरि, उहाँहरूलाई व्यवस्था गर्दाखेरि, रेस्पेक्ट नगर्दाखेरि। त्यही भएर यो चाहिँ श्रील प्रभुपादजीले पनि वैष्णव सदाचारमा, वैष्णव गुणहरूमा हाम्रो महाराजहरूले, प्रभुपादजीको शिष्यहरूले चाहिँ वैष्णव सदाचार पुस्तकहरू लेख्नुभएको छ। वैष्णव सदाचार पुस्तकमा हामीलाई धेरै प्राय प्रवचनमा सुन्ने पनि गरिन्छ। सरोजा अम्बुजा कृष्ण प्रभुजीले बार बार भन्नुहुन्छ कि हामी बिहान प्रत्येक दिन मन्दिरमा आउने बेलामा चाहिँ पहिला सुरुमा वैष्णवहरूलाई दण्डवत प्रणाम गर्नुपर्छ भक्तहरूलाई। अब आरतीमा नाचिराख्नु भएको छ भने अब गेट ढोकाबाट बाहिरबाट अरू सबैलाई प्रणाम गर्नु जरुरी छ। पहिलो भेटमा हामी वैष्णवहरूसँग भेट हुँदाखेरि उहाँहरूलाई चाहिँ सम्मान गर्न, उहाँहरूलाई प्रणाम गर्न प्रत्येक दिन चाहिँ जरुरी छ यो कुराहरू। यो चाहिँ हामी सिक्नुपर्छ, आचरण हो यो भक्तहरूको आचरण। जब हामी यो गर्दैनौँ, यो नगर्दाखेरि कतिपय कुराहरू असर गर्न सक्छ, कोही शुद्ध भक्तहरू पनि हुन सक्नुहुन्छ। त्यही भएर हामी ख्याल गर्न जरुरी छ कि हरे कृष्ण भनेर हामी यथाशक्य कस्तो स्थितिमा छौँ त्यो स्थितिबाट चाहिँ हामी सम्मान गर्न र उहाँहरूलाई सत्कार गर्न जरुरी छ। त्यो सम्मान फेरि हामीले कसैलाई हरे कृष्ण भन्यौँ अथवा कसैले हामीलाई हरे कृष्ण भन्नुभयो, ए मलाई म ठुलो मान्छे रहेछु मलाई हरे कृष्ण गर्नुभयो उहाँले, होइन। किन उहाँहरूले चाहिँ हामीभित्रको परमात्मालाई रेस्पेक्ट गरिराख्नु भएको हुन्छ। हाम्रो यो आभूषणलाई, हामीले लगाएको यो वैष्णव वेशभूषालाई सम्मान गरिराख्नु भएको हुन्छ। हिजो पनि मैले शनिबार सत्सङ्ग कार्यक्रममा भनेको थिएँ कि यदि हाम्रो जीवनबाट यो वैष्णव वेशभूषा हटाइदिने हो भने, टुप्पी काट्ने, तिलक मेटिदिने, कण्ठी निकालिदिने, धोती र यो कुर्ता हामीले माथि जे जे लगाउँछौँ त्यो कुराहरू पुरै फालिदिने, अनि प्यान्ट सर्ट लगाएर त्यसपछि क्याप लगाएर छाता टोपी त्यसपछि बाहिर हिँड्यो भने हामीलाई कसैले पनि हरे कृष्ण भन्नु मतलब नै गर्दैन। किन यो रेस्पेक्ट गरेको चाहिँ कसलाई हो भने यो रेस्पेक्ट गरेको हामीले जुन कुरालाई सम्मान गरिएको छ, जुन कुरा हामीले पालना गरिएको छ त्यो कुरालाई रेस्पेक्ट गरिएको। यहाँ कर्दम मुनिलाई पनि यहाँ चाहिँ स्वयम्भुव मनुले चाहिँ सम्मान गर्नुभएको छ। उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो, भगवानको भक्ति गरिराख्नु भएको थियो। भगवानको भक्ति गरेको हुनाले उहाँलाई रेस्पेक्ट गर्नुभएको छ। यहाँ बताइएको छ एक श्लोकहरूमा पनि उहाँ भगवानको भक्ति भर्खरै के गरेर आउनुभएको थियो, भर्खरै उहाँले चाहिँ अग्निमा आहुति दिएर आएर आश्रममा बसिराख्नु भएको थियो। हेर्नुहोस्, उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो। यो चाहिँ तपस्यामा लीन भएका व्यक्तिलाई हामी सम्मान किन गर्छौँ भने उहाँहरू भगवानका प्रतिनिधि हुनुहुन्छ, त्यही कारणले गर्दा हामी सम्मान गर्छौँ। र सम्मान कसैले हामीलाई गर्यो भने ए म ठुलो मान्छे रहेछु भनेर त्यो लिनु हुँदैन। त्यो चाहिँ हाम्रो सिद्धान्तलाई, हामी जुन प्रभुपादजीको सिद्धान्तमा हिँडेका छौँ, भगवानका कुराहरूलाई हामीले पालना गर्ने प्रयास गरेका छौँ, त्यो पालना गर्ने प्रयास गरेको हुनाले त्यो प्रयासको प्रतिफल स्वरूप व्यक्तिहरूले हामीलाई सम्मान गरेका हुन्छ। अन्त एकदिन चेक गरौँ बाहिर गएर, कहिलेकाहीँ हामी जन्माष्टमीमा डोनेसन पनि उठाउन सक्छौँ, दानहरू पनि। साँच्चै हामीले गरेको केही पनि होइन। अब मैले यहाँ बसेर बोलिरहेको छु, म मेरो कुरा केही पनि बोलिरहेको छैन। जे कुरा मैले सुनेको छु, जे कुरा मैले पढेको छु, त्यही कुरा बोलिरहेको छु। अब पढेको पुस्तक श्रील प्रभुपादजीले लेख्नुभएको लीला भगवानको हो, म त यहाँ बसेर बोलिरहेको मात्रै हो। यदि भगवानको लीलै हुन्थेन भने यहाँ बसेर म बाहिरी कुराहरू बोलेँ भने त्यति मजा पनि लाग्दैन। भगवानको लीलाहरू बोल्दा किन मजा लाग्छ भने भगवानको लीलामा चाहिँ आनन्द छ, त्यही भएर मजा लाग्छ। यदि हामी कहिलेकाहीँ अब डोनेसनै उठाउन गइयो भने पनि मलाई कहिले कहिले आउँछ कि हो कस्तो राम्रो सेवा गरेँ मैले, यस्तो राम्रो, अनि मैले सोध्छु तुरन्त कसको सेवा गरिरहेको छु, भगवानको सेवा गरिरहेको छु। यदि भगवानै हुनुहुन्थेन भने, यदि हाम्रो जीवनबाट भगवान्लाई र प्रभुपादजीले साइड लगाइदियौँ भने कसैले पनि रेस्पेक्ट गर्दैन। हामीलाई रेस्पेक्ट गर्नुभएको छ भक्तहरूले। हामीलाई रेस्पेक्ट गर्नुको पछाडि चाहिँ के छ भने हामी जुन सिद्धान्त बोकेर हिँडेका छौँ त्यो सिद्धान्तलाई रेस्पेक्ट गर्नुभएको। एकपटक के हुन्छ भने एउटा गधामा चाहिँ भगवान्लाई राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर गइन्छ। गधामाथि भगवान् राखिएको छ, अनि त्यसपछि भगवान् त पुरा माथि बस्नुभएको छ, अनि सबले नमस्कार गर्छन्, दण्डवत गर्छन् कि गधा मक्क पर्छ, कस्तो मलाई नमस्कार गरिरहेको छन्, मलाई दण्डवत गरिरहेको, ठिक छ भने आशीर्वाद पनि दिन्छ, बोलेपछि आशीर्वाद छ, आशीर्वाद छ। अनि त्यसले ए पुरै कोहीले साष्टाङ्ग दण्डवत गरिरहेको छ, कोहीले पञ्चाङ्ग, माताजीहरू पञ्चाङ्ग दण्डवत गरिराख्नु भएको छ, प्रभुजीहरू साष्टाङ्ग दण्डवत गर्नुभएको छ, कसैले फुल, कसैले आरती गरिराख्नु भएको छ। आफूलाई कस्तो एकदम ठुलो लाग्छ, आफू म चाहिँ एकदम ठुलो रहेछु, त्यही भएर मलाई सम्मान गरिरहेका छन्। अनि जाँदा जाँदा बाटोमा हिँड्दै गर्दा सबले यति सम्मान गर्छन्, यति सम्मान गर्छन्, आदर सत्कार गरेको देखेर मक्ख पर्छ। त्यसपछि भगवान्लाई जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइसके पछाडि ऊ फर्कने बेलामा पहिला जो जसले सम्मान गरेका थिए तिनीहरूको हातमा लौरा हुन्छ, लौरै ठाउँ लखेट्छन्, हट हट भन्दै लखेट्छन्। त्यो लखेटिसकेपछि उसलाई अचम्म लाग्छ कि अघि भर्खरै मलाई सम्मान गरेको होइन, अघि भर्खरै मलाई पूजा गरेको होइन, अघि भर्खरै जाने बेला मलाई चाहिँ प्रसाद चढाएको होइन, मेरो फुल चढाएको होइन, पुष्पवृष्टि गरेको होइन, अहिले के भयो? मैले आशीर्वाद पनि दिएकै थिएँ, आशीर्वादले काम गरेन मेरो भनेर गधाले एकदम रिस उठ्छ, गधाले गाली गर्न थाल्छ। गाली गरिसके पछाडि त्यहाँ चाहिँ ती व्यक्तिहरूले भन्छन्, तँलाई कहाँ सम्मान गरेको, अहिले त भगवान्लाई बोकिराखेको थिइस् र भगवान्लाई सम्मान गरेको, तँलाई सम्मान गरेको होइन, गाली गर्छन् उनीहरूले। त्यसपछि खेदाउँछन्। तर हामी पनि साँच्चीकै हाम्रो जीवन पनि हाम्रो त गधा जस्तै जीवन हो। हामी भगवान्लाई सम्मान गरेको हुनाले, हाम्रो जीवनमा हामीले भगवान्लाई बोकेर बसेको हुनाले, भगवान्लाई हाम्रो जीवनमा हामीले धारण गरेको हुनाले व्यक्तिहरूले हामीलाई सम्मान गरेका हुन्छ। हामीहरूलाई दान दिएको हुन्छ, किन दिएको हुन्छ भने भगवान्को मिसनमा खर्च गर्छन् यिनीहरूले भनेर दान दिएको हुन्छ। यदि साँच्चीकै एकचोटि एकदम आँखा बन्द गरेर सोच्नुहोस्, भक्तको जीवनमा आउनुभन्दा पहिला हामीलाई कतिजनाले सम्मान गर्छ, कसैले सम्मान गर्दैन। त्यही भएर एउटा कुरा चाहिँ, त्यही भएर प्रत्येक दिन हामी भगवान्सँग कृतज्ञ हुन जरुरी छ कि हजुरको कारणले गर्दाखेरि म यो जीवन जिउन पाइरहेको छु, व्यक्तिहरूसँग गएर म साक्षात्कार गर्न पाइरहेको छु, उनीहरूको अनुभूति लिन पाइरहेको छु, उनीहरूलाई भगवान्को सेवामा लगाउन पाइरहेको छु। हामी पुस्तक वितरण गर्न हिँड्छौँ, मैले वितरण गरेँ जस्तो होइन, हामीले वितरण गरेका हुँदैनौँ। भगवद् गीता पुस्तक देखेर व्यक्तिहरूले पुस्तक लिनुभएको हुन्छ, हामीले वितरण गर्न सक्दैनौँ। टप बुक डिस्ट्रिब्युटर विश्वकै एकदमै मार्केटिङ गर्ने मान्छे, टप मार्केटिङ गर्ने मान्छेलाई ल्याएर पुस्तक वितरण गर्न लाग्यो भने गाह्रो हुन्छ उसलाई, उसको वैष्णव वेशभूषा नहुन सक्छ। तर हामी चाहिँ वैष्णव वेशभूषामा हिँडेका हुन्छौँ, भगवान्को पुस्तक देखाएका हुन्छौँ। त्यसपछि व्यक्तिहरूले के गर्नुहुन्छ, त्यो पुस्तकलाई सहर्ष स्वीकार गर्नुहुन्छ, हामीलाई सम्मान गर्नुहुन्छ, सम्मान स्वरूप पनि त्यो कुराहरू स्वीकार गर्नुहुन्छ। तर अहिले के भइरहेको छ भने तपाईँ यो हेर्नुभयो भने आदर सत्कारको कुराहरू धेरै घरमा जाँदाखेरि, म धेरै ठाउँमा जाँदाखेरि अहिले सानो बच्चाहरूलाई हाम्रो पाला हामी सानो हुने बेलामा नमस्कार गर्नुपर्छ भनेर सिकाउनै पर्ने छैन, हामी आफै नमस्कार गर्छौँ कोही व्यक्ति घरमा आउनुभयो भने। र आजकल त म प्रत्येक पटक जाँदा एउटा घरमा धेरै पटक जाँदाखेरि पनि प्रत्येक पटक जाँदाखेरि नमस्कार गर, नमस्कार गर भनेर सिकाउनु जरुरी छ। यो चाहिँ संस्कारको कुराहरू, सत्कारको कुराहरू। अहिले संसारमा केही पनि कुराको कमी छैन, सबै कुरा छ। बिल्डिङहरू छ, बाटोहरू पनि राम्रो छ, होइन, सबै कुराहरू छ, फ्याक्ट्रीहरू छ, अफिसहरू छन्, राम्रो चकाचक छ संसारमा, स्कुल विद्यालयहरू छन्, हस्पिटलहरू छन्, सबै छ। तर अहिले संसारमा एउटा कुराको मात्र कमी छ, संस्कारको कमी छ। जुन यहाँ चाहिँ जुन संस्कार सिक्नुभएको छ, ऋषिमुनि चाहिँ जुन आश्रममा बस्नुभएको छ, राजा चाहिँ आश्रममा आउनुभएको छ, एकले अर्कोलाई नमस्कार गर्नुभएको छ, प्रणाम गर्नुभएको छ, र प्रणाम गरे बापत चाहिँ उहाँले चाहिँ सत्कार गर्नुभएको छ, अतिथि सत्कार गर्नुभएको छ। यो कुराको चाहिँ अहिले संसारमा यो संस्कारको गाह्रो छ। अब अहिले नमस्कार गर्न छोडिसक्यो मान्छेले, हक गर्न थालिसक्यो, धेरै छोडेर हैरान भएर चाहिँ कोरोना आयो, सबैजनालाई हक गर्न थाले। हक गर्ने मात्र कहाँ गरेर किस गर्छन् त्यो भेट हुँदाखेरि एक आपसमा। तर खासमा नमस्कार यो कुरा चाहिँ यति महत्त्वपूर्ण छ। कोरोनाले सिकायो नि त हामीलाई, हिंसे गर्न थालिसक्यो मान्छेहरूले, के छ भनेर। अब पिसाब गरेर हात धुँदैन, फेरि आएर हात ह्यान्डसेक गर्छ, ह्यान्डसेक गर्दाखेरि के हुन्छ भने त्यो छोइन्छ त हातमा आउँछ, अनि अर्कोले गरेर अर्कोलाई ह्यान्डसेक गर्छ, उस्तै गरेर खान्छ खाना। एकपटक म इन्डियाबाट फर्किँदै थिएँ, फर्किने बेलामा बाटोमा बसबाट सबैजना केटाहरू झरे तल लघुशङ्काको लागि। झरिसके पछाडि अनि त्यसपछि लघुशङ्का गरिसकेपछि उनीहरूले हातमा पानी कसैको पनि छैन कि बोतल पनि छैन पानी। अनि त्यसपछि गएर बसको त्यसमा समातेर उक्लिने काम गर्यो। त्यो त मैले देखेँ, ओहो भक्त नहुने भने यो कुरा थाहा हुँदैन, भक्त भइसकेपछि थाहा भयो, हातै सफा गरेर यिनीहरूले। अनि त्यहीमा हामीले समाइन्छ, अनि गएर सिटमा बसिन्छ, फेरि त्यहीबाट खाइन्छ खाना। यो संस्कार अहिलेको संस्कार घाटा छ। कमसेकम नमस्कार मात्रै गऱ्यो भने त सर्दैन नि त। दिशा गऱ्यो, टिस्यु पेपरले पुछ्यो, अनि हिन्से गर्दाखेरि के हुन्छ, यसरी दुइटा हातले हिन्से गर्दाखेरि हात धुने चलन पनि गइसक्यो, टिस्यु पेपरले पुछ्ने चलन आइसक्यो। त्यही भएर यो संस्कार कति महत्त्वपूर्ण छ भनेर सिकाउँदै हुनुहुन्छ प्रभुपादजीले। तात्पर्यमा पनि त्यो लेख्नुभएको छ कि हामीलाई सिकाउनु भएको छ, वैष्णव एक आपसमा भेट्दाखेरि हिंसक गर्ने होइन, के गर्नुपर्छ, दण्डवत प्रणाम गर्नुपर्छ, हरे कृष्ण भन्नुपर्छ। अनि त्यस पछाडि चाहिँ अब एकअर्का भक्तबिच चाहिँ अब त्यसमा अङ्कमाल गरेर त्यो पनि गरेका उदाहरणहरू छ, त्यो पनि गर्न सकिन्छ। तर सुरुमा चाहिँ के गर्नुपर्छ, दण्डवत प्रणाम गर्नुपर्छ। उहाँलाई चाहिँ त्यो संस्कार हो, यो हाम्रो वैदिक संस्कार अनुसार। दण्डवत प्रणाम गरिसकेपछि त्यो चाहिँ के गर्नुपर्छ, त्यसको प्रतिफल स्वरूप त्यसको चाहिँ हामी आदर सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो श्लोकबाट हामी के सिक्छौँ भने प्र्याक्टिकल जीवनमा, दैनिक जीवनमा चाहिँ यदि कोही साधु सन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, गुरुहरू हुनुहुन्छ भने पनि हामी उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। र सबैभन्दा तृणादपि सुनिचेन तरुरपि सहिष्णुना मानिन मानदेन कीर्तनीय सदाहरि। यो चाहिँ श्लोक एकदम महत्त्वपूर्ण श्लोक छ, घोक्न सजिलो छ, तर यो श्लोक सारा शास्त्रको सारै यो तृणादपि सुनिचेन तरुरपि सहिष्णुना। तृणादपि सुनिचेन भनेको के हो? झारपातभन्दा नरम। तरुरपि सहिष्णु रुख बिरुवाभन्दा सहनशील। यो कुरा ठिकै छ, सहन पनि सकिन्छ, तर त्यसको पछाडिको जुन पार्टमा चाहिँ परम पूज्य लोकनाथ स्वामी महाराजले भन्दै हुनुहुन्थ्यो, अमान मानद, जसले आफूलाई अपमान गरेको हुन्छ त्यो व्यक्तिलाई पनि सम्मान गर्न सक्यौँ भने हामी भगवानको भक्ति गर्न सक्छौँ भन्नु। यो कुरा त गाह्रो छ, यो कुराको लागि प्रयास गर्नुपर्छ। त्यही भएर आजको श्लोकबाट हामीले सिक्ने कुराहरू के छ भने यो शिष्टाचार, जुन नमस्कार छ, जुन प्रणाम छ वैष्णवहरूलाई हामी यो चाहिँ गर्न चुक्नु हुँदैन, ताकि इन्द्रको कथा पनि सुन्यौँ, कथा विस्तृत रूपमा त सुन्न पायौँ तर अलिकति सुन्यौँ। यसमा चाहिँ रोमहर्षण सूतजी र बलरामजीको कथाहरू पनि आउँछ, भोलि बलराम पूर्णिमा पनि छ, यसमा त्यो कुराहरू पनि उल्लेख गरिएको छ। शास्त्रमा धेरै ठाउँमा यो कुराहरू छ। त्यही भएर हामी अरूलाई चाहिँ सम्मान दिनुपर्छ, किनकि जब हामी अरूलाई सम्मान गर्छौँ अनि अरूले पनि हामीलाई के गर्छन्, त्यसको बदलामा सम्मान गर्छन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। कसैको केही प्रश्नहरू छन्?
भएको बेला।
सभा। यहाँ प्रभुजीले भन्नुभयो कि दक्ष प्रजापतिको अघि मैले खास सभा नै भन्नुपर्ने हो। सभा बिहान श्रीमद् भागवतम 4 स्कन्ध 2 अध्याय पढ्ने बेलामा त्यो सभा नै भनेको थियो। मैले यज्ञ भनेको छु, यज्ञ खास यज्ञ भएको थिएन। यज्ञ हुनको लागि त्यहाँ सभा, यज्ञ हुनुभन्दा पूर्व चाहिँ त्यहाँ सभा भएको थियो। सभा पछाडि चाहिँ त्यो सम्मान नगरेको भएर दक्ष प्रजापतिलाई चाहिँ शिवजीले चाहिँ प्रणाम नगरेको र सम्मान नगरेको भएर दक्ष प्रजापतिले पछि यज्ञ गर्ने बेलामा पनि त शिवजी उपस्थित हुनुहुँदैन, उहाँलाई चाहिँ निमन्त्रणा पनि गरिँदैन भन्ने कुरा गर्नुभयो। Thank you.